सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ लक्स इन्फो नेपाल युट्युब च्यानल। हाम्रो च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र पुरानो साथीहरूले चाहिँ भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। अब भने आजको विषयवस्तु तपाईले कभरमा हेरेर जानकारी पाइसक्नु भएको छ। विषयवस्तुतर्फ नै लागौँ। केवाइसी अपडेट नगरेमा चाहिँ टिएमएस एकाउन्टहरू निष्क्रिय हुने र खातामा समेत बेचेको पैसाहरू नआउने भनेर चाहिँ एउटा नोटिस आएको छ, जुन चाहिँ तपाईले धेरै ब्रोकरको थ्रुबाट हेर्नु भएको पनि होला। आफ्नो ब्रोकर, तपाईहरुको आफ्नो ब्रोकर नम्बर कति हो त्यो चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। ब्रोकर एकाउन्ट प्लस अरू मेरो सेयर डिम्याटहरू सबै चाहिँ निष्क्रिय हुने भनेर एउटा नोटिस आएको छ हैन। अब त्यसमा चाहिँ कसले के नोटिस निकालेको छ भन्ने विषयमा चाहिँ मैले तपाईलाई एक दुईटा ब्रोकरको चाहिँ राख्नेछु, तपाईले हेर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। अब भने विषयवस्तुतर्फ नै लागौँ। ब्रोकरहरूले चाहिँ अब केवाइसी अपडेट नगरेमा अब टिएमएस एकाउन्टहरू निष्क्रिय गरिदिने अर्थात् बेचेको पैसा पनि खातामा नआउने भन्ने चाहिँ तपाईले यो एउटा जानकारी देख्नु भएको होला। अनि त्यसमा चाहिँ के भनेको छ भने जस्तो ब्रोकर नम्बर 49 अर्थात् 49 नम्बर ब्रोकरले चाहिँ के भनेको छ भने आदरणीय ग्राहक महानुभावहरूमा चाहिँ ग्राहक परिचय विवरण अद्यावधिक अर्थात् केवाइसी अपडेट गर्न हार्दिक अनुरोध भनेर भनेको छ, जसमा यस अनलाइन सेक्युरिटिज लिमिटेडबाट सेयर कारोबार गरिरहनुभएका ग्राहक महानुभावहरूको व्यक्तिगत विवरणहरू अद्यावधिक अर्थात् अपडेट गर्नुपर्ने भएकोले वेबसाइटमा रहेको onlinesecurities.com.np को डाउनलोड्समा रहेको ब्रोकर एकाउन्ट फारम चाहिँ डाउनलोड गरी आफ्ना सम्पूर्ण डिटेल अथवा विवरणहरू भरेर यो इमेल अर्थात् kyc@onlinesecurities.com.np मा चाहिँ यथाशीघ्र इमेल गरी आफ्नो ग्राहक पहिचान चाहिँ विवरण अद्यावधिक गरिदिनु हुनका लागि चाहिँ अनुरोध गर्दछौँ भनेर चाहिँ लेखेको छ। यो चाहिँ जानकारी तपाईँले पाउनु भएको होला। अब यसमा चाहिँ के भनिएको छ भने के के कुराहरू बन्द हुने अर्थात् कसरी चाहिँ अद्यावधिक गर्नुपर्ने भन्ने कुरामा चाहिँ यस्तो लेखिएको छ कि साथै सेयर कारोबारबाट प्राप्त आम्दानीको स्रोत हैन आवश्यक पर्ने ग्राहकका लागि कर चुक्ता प्रमाणपत्र लिनुपर्ने ग्राहक महानुभावहरूले असाढ मसान्त अगाडि नै आफ्नो स्थायी लेखा अर्थात् प्यान नम्बर आफ्नो ब्रोकर खाता टिएमएस र हिताग्राही डिम्याट खातामा अद्यावधिक गरिदिनु हुनका लागि अनुरोध छ भनेको छ। अब सेयर कारोबारबाट चाहिँ प्राप्त आम्दानीको स्रोत हैन, सेयरबाट चाहिँ हामीले जति किनबेच गर्छौँ त्यसमा चाहिँ यसो आम्दानीको स्रोत के हो त भनेर चाहिँ प्यानमा अपडेट गर्नुपर्ने भएकोले अर्थात् कर चुक्ता प्रमाणपत्र लिनुपर्ने ग्राहक महानुभावहरूले चाहिँ असाढ मसान्त अगाडि नै ग्राहक महानुभावहरूले चाहिँ अगाडि नै है असार मसान्तको अगाडि नै आफ्नो स्थायी लेखा अर्थात् प्यान नम्बर चाहिँ ब्रोकर खातामा अथवा टिएमएसमा डिम्याटमा चाहिँ अद्यावधिक गरिदिनु होला भन्ने चाहिँ जानकारी आएको छ। अब यो चाहिँ तपाईँले जानकारी पाइसक्नु भएको छ। यदि तपाईँको 49 नम्बर ब्रोकर हो भने चाहिँ तपाईँले आफ्नो खाता टिएमएस खाता डिम्याट खाता चाहिँ अपडेट गराइहाल्नु होला हैन। यसमा चाहिँ यो नोटिस दिएको छ। र अब यदि तपाईँहरू 49 बाहेक अरू नम्बर ब्रोकर हुनुहुन्छ भने पनि तपाईँको प्यान नम्बर चाहिँ अपडेट गर्नुपर्ने हुन्छ हैन, ब्रोकर खाता टिएमएसमा र प्लस डिम्याटमा चाहिँ तपाईँको अपडेट गर्नुपर्ने हुन्छ, किनकि त्यो त्यसबाट आएको तपाईँले तिरेको करहरूको रकम चाहिँ यसले यहाँबाट आम्दानी गरेको छ, यति कर तिरेको छ भनेर तपाईँको प्यानमा नै अपडेट हुनुपर्छ भनेर भनेको छ। अब अन्य विभिन्न ब्रोकरहरूले म्यासेज मार्फत अथवा म्यासेजको थ्रुबाट पनि पठाइरहेका छन्, त्यो पनि तपाईँले प्राप्त गरिराख्नु भएको होला। त्यस्तै अर्को यहाँ अर्को सूचना पनि कसरी निकालेको छ भने त्यही सूचनामा चाहिँ के राखिएको छ भने ग्राहक पहिचान विवरण अद्यावधिक नभएका, ग्राहक पहिचान विवरण अद्यावधिक अथवा अपडेट नभएका ग्राहकहरूको खाता निष्क्रिय अर्थात् टिएमएस चाहिँ डिजेबल हुन सक्ने वा बिक्री भएको सेयरको रकम केवाइसी अद्यावधिक नभएका ग्राहकको ब्याङ्क खातामा चाहिँ भुक्तान गर्न ब्रोकर बाध्य हुने छैन भनेको छ। बाध्य हुने छैन भनेको हामीले चाहिँ भुक्तान नगर्ने अथवा गर्दैनौँ होला भनेर भनेको। त्यसैले तपाईँले चाहिँ यो कुरा के बुझ्नु पर्यो भने यदि तपाईँको केवाइसी अपडेट भएको छैन भने तपाईँले तुरुन्तै हैन त्यो फर्म चाहिँ डाउनलोड गरेर घरमै बसेर अथवा त्यसलाई प्रिन्ट गरेर घरमै बसेर भरेर त्यो मेलमा चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ। त्यो मेलमा चाहिँ तपाईँले पठाउँदाखेरि अब के के कुराहरू पठाउने भन्ने चाहिँ त्यो टिएमएसको जुन चाहिँ अब कुन चाहिँ फर्म डाउनलोड गर्ने भन्ने पनि हुन्छ, त्यहाँ चाहिँ इन्डिभिजुअल म तपाईँलाई यो पनि देखाउँछु के के कुराहरू भर्नुपर्ने, कसरी पठाउने भन्ने कुराहरू। जस्तो यसमा चाहिँ तपाईँको अझै थप जानकारीका लागि चाहिँ तपाईँले यो नम्बरहरूमा सम्पर्क गर्न पनि सक्नुहुने भयो, कस्टमर केयरको सपोर्टमा चाहिँ सम्पर्क गर्न सक्नुहुने भयो, भाइबर थ्रुबाट पनि तपाईँले कल गर्न सक्नुहुने भयो। अब यो अनलाइन सेक्युरिटिजको चाहिँ अब धरानको शाखाको हुनुहुन्छ भने तल दिएको फोन नम्बर धरानको पनि छ, अर्थात् काठमाडौँकै नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। फेरि धरानको भनेर काठमाडौँ फोनै गर्न नपाउने भन्ने चाहिँ भएन। त्यस्तै अब कुन फर्म डाउनलोड गर्ने भन्ने विषयमा चाहिँ तपाईँ अनलाइन सेक्युरिटिजको चाहिँ यो वेबसाइटमा जानुभयो भने यसरी चाहिँ तपाईँको BO to BO transfer form हैन, broker account open form, corporate broker account open form, individual buy or sell order form, त्यस्तै धितोपत्र अनि बन्धक फर्म, त्यस्तै चाहिँ DIS format भनेर यस्तो खालको चाहिँ विभिन्न फर्महरू छन्। तपाईँले चाहिँ यहाँ गइसकेपछि तपाईँ सबैभन्दा पहिले चाहिँ यो डाउनलोड सेक्सनमा जानुहोला। onlinesecurities.com.np छ यो तपाईँको वेबसाइटमा गइसकेपछि अथवा 49 ब्रोकर हान्नुभयो भने पनि यो देखिन्छ। यसमा गइसकेपछि तपाईँ वेबसाइटमा डाउनलोड सेक्सनमा जानुहोला। त्यहाँ गइसकेपछि यहाँनिर broker account form open individual भनेर छ होइन, broker account open form individual भन्ने छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको एउटा फर्म खुल्छ। यो फर्ममा चाहिँ धेरै कुराहरू छ, जसमा तपाईँको डिम्याट नम्बरदेखि तपाईँको नाम, तपाईँको तीन पुस्ते, तपाईँको फोटो होइन, तपाईँको सिग्नेचर, अनि त्यस पछाडि चाहिँ तपाईँको एग्रिमेन्ट पेपरहरू सबै कुराहरू छ। 5, 6, 7 पेजको हुन्छ। त्यो पेज चाहिँ तपाईँले भरेर चाहिँ त्यसलाई फोटो खिचेर अर्थात् राम्रोसँग स्क्यान गरेर अर्थात् क्लियरसँग अलिक फोटो क्लियर देखिने गरी चाहिँ स्क्यान गरेर त्यो चाहिँ तपाईँले मेलमा पठाउनु पर्ने हुन्छ। त्यो मेल चाहिँ तपाईँले मैले अघि पनि भनेको पनि थिएँ, त्यही मेलमा पठाउनु होला। अनलाइन सेक्युरिटिजको केवाइसीको मेलमा चाहिँ पठाउनु होला। अर्थात् तपाईँलाई आवश्यक पऱ्यो भने त्यो मेल म पुनः यहाँ देखाइदिन्छु, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो मेलमा चाहिँ तपाईँले पठाउनु पर्ने हुन्छ। यहाँ म तपाईँलाई राखिदिन्छु। यो चाहिँ मेलमा चाहिँ पठाउनु होला है। kyc@onlinesecurities.com.np मा चाहिँ तपाईँले त्यो फोटो खिचेर अर्थात् त्यसको चाहिँ स्क्यान गरेर तपाईँले यो मेलमा चाहिँ पठाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँको केवाइसी अपडेट हुन्छ र तपाईँको ब्रोकर खाता चाहिँ अपडेट भएर बस्छ। अर्थात् त्यसपछि चाहिँ तपाईँको चालु नै रहन्छ, तपाईँको बेचेको पैसा नआउने अर्थात् टिएम के डिम्याटहरू निष्क्रिय हुने भन्ने चाहिँ हुँदैन है त, यसरी अपडेट गर्नुभयो भने। त्यसपछि अर्को एउटा तपाईँलाई एउटा अर्को पनि छ जानकारी, त्यो पनि दिएँ। ब्रोकर नम्बर 57 आर्यतारा इन्भेस्टमेन्ट सेक्युरिटिजले पनि के भनेको छ भने हिताग्राही खाता डिम्याट एकाउन्ट नवीकरण शुल्क बुझाउने सम्बन्धी अत्यन्त जरुरी सूचना। आर्यतारा इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिज प्रालीमा हिताग्राही खाता डिम्याट एकाउन्ट खोल्नुभएका सम्पूर्ण हिताग्राहीहरूले चाहिँ धितोपत्र केन्द्रीय निक्षेप सेवा नियमावली 68 मा भएको व्यवस्था बमोजिम चाहिँ धितोपत्र खाताको वार्षिक चाहिँ सञ्चालन शुल्क बापतको रु 100 को दरले चाहिँ भुक्तानी गर्नुपर्ने व्यवस्था अनुसार उक्त शुल्क बुझाउनका लागि बाँकी रहेका हिताग्राहीले चाहिँ मिति 2082 को असारको 31 गतेभित्र बुझाइ दिनुभयो आफ्नो खाता सक्रिय राख्न अनुरोध छ भनेको छ। अब तपाईँले यदि यो शुल्क बुझाउनु भएन भने चाहिँ तपाईँको के हुन्छ भने डिम्याट खाता पनि निष्क्रिय भएर बस्छ, तपाईँले त्यसबाट कारोबार गर्न सक्नुहुन्न, अब फर्म त्यो के अरे आइपिओहरू खुल्ला भर्न पनि सक्नुहुन्न, अनि तपाईँले किनबेच गरेको चाहिँ सेयर ट्रान्सफरहरू पनि गर्न सक्नुहुन्न। अब तपाईँले यो केबाट बुझाउने भन्ने पनि होला, तपाईँले घरमै बसेर मजाले बुझाउन सक्नुहुन्छ। यो चाहिँ बुझाउनुको लागि विद्युतीय माध्यमबाट तपाईँको मोबाइल ब्याङ्किङहरू छ, ई सेवा, खल्ती, IME pay, Prabhu pay, connect IPS प्रयोग गरी यो चाहिँ बुझाउन सक्नुहुन्छ। अर्थात् यो तपाईँले ब्याङ्कमै गएर पनि तपाईँले बुझाउन सक्नुहुन्छ है। मेरो सेयरको सेवा लिनेहरूले पनि अब मेरो सेयरको 50 रुपियाँ शुल्क लाग्छ, त्यो पनि तपाईँले अनलाइनबाटै बुझाउन सक्नुहुन्छ। एकैपटक ब्रोकरको के अरे डिम्याट र मेरो सेयरको चाहिँ एकैपटक पनि तपाईँले बुझाउन सक्नुहुन्छ। 150 को दरले दुईवटै शुल्क एकैपटक पनि बुझाउन सक्नुहुन्छ। योसँग सम्बन्धित भिडियो पनि मैले राखेको छु, तपाईँले हेर्नुहोला कसरी बुझाउने भन्ने। अर्थात् बुझ्नु भएन भने म अर्को भिडियोमा थप यसको बारेमा जानकारी लिएर आउनेछु। र यो सूचना पाइसकेपछि तपाईँले पक्कै पनि आफ्नो टिएमएस ब्रोकर र त्यसपछि तपाईँको डिम्याट मेरो सेयरलाई चाहिँ पक्कै पनि केवाइसी अपडेट गर्नुहुनेछ भन्ने लाग्छ। भिडियो कस्तो लाग्यो? अब अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, शुभ रहोस्।